त्यस्तो राम्रो हुन्छ जस्तो मेरो पर्सेप्सन थिएन कि। अनि यो मुभी हेर्दै गर्दाखेरि मलाई पुरै आफ्नो फ्यामिलीको, आफ्नो फ्रेन्ड्सको याद आइरहेको कि उनीहरूले पनि हेर्दै हुन्थ्यो नि जस्तो कि। अनि आम स्योर म फेरि पनि एकचोटि हेर्न आउँछु। मलाई चाहिँ एकदमै मन पर्यो यो होल स्टोरी अनि यो स्टोरी लाइनहरू, डाइरेक्सन सब चिज एकदम राम्रो थियो। एक्टिङ त झनै के भन्नु।
स्टोरी बवाल छ उहाँहरूको स्टोरी पनि एउटा नेचुरल छ कि अहिलेको सिचुएसनको कि जुन मान्छेहरू क्राइसिसले कति जिएको छ नि, त्यो पीडा देखाएको छ, बवाल छ मुभी चाहिँ।
जस्तो जुन लास्टको सिन हुन्छ नि, अझ विशेष चाहिँ त्यो राम्रो लाग्यो मलाई होइन।
राम्रो लाग्यो, अहिलेको नेपालको स्थितिलाई देखाएर राम्रो बनाएर रहेछ।
एकदम राम्रो, सबै दुःख सुख सबै समेटेर बनाएको, एकदम रियल घटना जस्तो कि एकदमै राम्रो र एकदम एकछिनमा मलाई जाडो भयो, एकछिनमा कस्तो रुरु लाग्ने, कस्तो कस्तो के पुरै अब यहाँ अहिले परिस्थिति पनि त्यस्तै छ नि त हाम्रो नेपालमा, त्यो सबै अब समेटेर बनाएको रहेछ क्या, एकदमै राम्रो।
प्लिज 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 आउनुहोस्, हेर्नुहोस्। तपाईँको चाहिँ फुल टाइम चाहिँ वर्दी नै हुन्छ। अनि जस्तो मेरो एक्सपिरियन्स भयो त्योभन्दा बढी पनि तपाईँको हुनसक्छ। आई एकदम हाइली रिकमेन्ड।